प्रधानमन्त्रीज्यू, welcome to my mukbang video. तपाईँ कसको तर्फबाट आउनुभएको? ए केटीबाट। म चाहिँ होइन बिन बोलाइ मेहमान मलाई नबोलाइकन आएको। के पापड खाँदा खाँदा कुन चाहिँको झापड खानु भेट छैन मैले अहिले।
राष्ट्रपति जाँदैछन् घरमा, कुर्दा कुर्दै बज्यो 10:30, अहिलेसम्म आएन माया आउने। ठोका ठोका ठोका।
मैले चाहिँ रोटी प्याक गरेर होइन हाल्न लागेको यो झोलामा खोजेर। चिन्नु भयो मलाई? ए चिन्नु नै भएन अङ्कलले, के बस्नु हो अब, चिन्नै चिन्नुहुन्न अरे, ए बस्दिनँ भयो। हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म होइन इन्भाइटै नगरेको बिहेहरूमा जानेछु होइन, त्यही पनि एउटा दुईवटामा होइन क्या, 10-10वटा पार्टी प्यालेसमा जानेछु होइन। सक्छु कि सक्दिनँ है त आज दिनभरिमा। आज म भोकै आइरहेको छु, केही नखाइकन होइन, त्यहीँ खाना पाइहाल्छ भनेर। अब खाना चाहिँ पाउने हो कि होइन, कन्फिडेन्सको साथमा आइरहेको छु होइन। म अहिले बाटोमा हिँड्दैछु, फर्स्टमा स्मार्ट दरबार जाँदैछु। अहिले म चप्पल पसल खै कि चप्पल के कारखाना भन्ने ठाउँमा आएँ होइन। म चाहिँ अहिले होइन यहाँ दरबार स्मार्ट दरबार ब्याङ्केट बाहिरै छु होइन। यहीँनिर रहेछ मण्डप पनि। आमा म फर्स्ट टाइम आएको हो, मान्छेहरू धेरै पनि रहेन रहेछ होइन, आफन्तहरू पनि थोरै थोरै मात्रै रहेछ, धेरै बोलाएको रहेनछ क्या। र यसरी त म थाहा पाइहाल्छ नि यो केटी कुन चाहिँ केटी कहाँबाट आएको, यो यहाँको होइन भनेर। त्यही भएर म छिरौँ कि नछिरौँ भनेर यो अलिक यो कन्फ्युज अवस्थामा छु होइन। म चाहिँ अब दरबारभित्र यो के अरे प्रवेश गर्न लागिरहेको छु। यहाँनिर चाहिँ केटीपट्टिको अङ्कल भेट्नु भएछ होइन, मैले चाहिँ केटापट्टिको भनेको। म अङ्कलसँगै छिर्नु पऱ्यो होइन, बिहे हुँदै रहेछ कि यहाँ अहिले चाहिँ बारात सारात आएको छैन होइन। म चाहिँ यहाँनिर छिर्न लागिरहेको छु। कहाँ जानु हौ? मैले चाहिँ कसैलाई केही भनेको छुइनँ होइन, त्यो अब म चुप लगाएर फर्स्टमा भित्र गएर बस्छु अनि मात्रै भन्छु। यहाँ पनि राम्रै रहेछ यो के अरे, मैले लोकेसनमा हेर्दाखेरि चाहिँ होइन धेरै राम्रो लाग्यो क्या। अनि म चाहिँ यस्तै ठुल्ठुलोमै आउनु मन लागेर म चाहिँ यहाँ ठुलोमै आएको होइन। अझ त्योभन्दा पनि राम्रो त यहाँनिर उयो रहेछ क्या, के अरे बुद्ध भगवान्। आमा बुद्ध भगवान् मेरो साथमा भएपछि त म सकिहाल्छु नि झन्। सुरु नै भएको रहेन त, म मात्रै फर्स्टमा यत्तिकै आयो हौ, बेहुला धरी आएको छैन, म आइसकेँ। त्यही पनि मैले बेहुलापट्टिको भन्दै चुपचाप आएको, भित्र गएर बस्नु न भन्नुभयो। क्या दामी हौ, अहिलेसम्म बेहुलापट्टिको मान्छेहरू आएकै छैन क्या, बेहुलै आएको छैन। आउँछ कि भनेको नक्कली फ्रुटहरू रहेछ यहाँ। दामी छ हौ सजावटहरू चाहिँ, खाना खाने डिनर गर्ने ठाउँ चाहिँ दामी क्या आमा। म चाहिँ अहिले कुण्डली दरबार भन्नेमा आएको होइन, ब्याङ्क्वेटमा। उतानिरको त्यो अर्को स्मार्ट दरबारमा त बेहुला नै आएन क्या, अनि यहाँनिर प्या प्या गरेको सुनेर अनि म कुटुरु यहीँनिर आइदिएको। त्यहाँनिर बेहुलै आएन होइन, टाइम धेरै लाग्यो क्या, अनि यहाँनिर आएको। अनि यहाँ चाहिँ पुलिसहरू टनाटन रहेछ क्या, डर पनि लाग्यो क्या, के को कसको बिहे रहेछ भनेको त खै कुन चाहिँ मन्त्रीको छोरीको बिहे अरे, को रहेछ हेरौँ है त। यहाँनिर सबैजना भित्र गइरहेछ हौ, बिहे सकिसकेको है क्या हो। अनि अर्को त्यहाँ चाहिँ म अहिले पछि जान्छु यहाँनिर सकेपछि। मैले क्या कुन प्रधानमन्त्री हो भनेर बाजेलाई सोधेँ, बाजेलाई पनि नामै थाहा रहेन रहेछ, दुवैजना उस्तै रहेछ क्या। प्रधानमन्त्री भनेपछि होइन नाम के होला भनेर सोधौँ भनेको बाजेलाई पनि थाहा रहेनछ है, बाजे पनि नयाँ रहेछ नि त, थाहा रहेनछ कि म जस्तै हो, म जस्तै त्यति आउनुभयो क्या हो। बस्नु न, धेरै उभिनु भयो त। र बेहुलीको एन्ट्री हुँदैछ यहाँनिर इमोसनल गीतमा, को रुनु बेर छैन। म चाहिँ अर्को पार्टी प्यालेस जस्तै क्या त्यहीँ ट्रेमै लिएर आउनुहुन्छ होला भनेर म चाहिँ त्यहाँ ऊ पर त्यहाँ कुनामा बस्दै गरिरहेको क्या। अनि कसैले पनि ल्याउँदैन, किन ल्याउँदैन भनेको त यहीँ लिन आउनु पर्दो रहेछ नि त स्न्याक्स पनि है, लाइन लाग्नु पर्दो रहेछ दुईतिर, यता र उतानिर। मलाई नि हालिदिनु न यहाँनिर, मेरो हात खाली नै भएन क्या।
के हो, कसलाई देखाउनु पर्ने?
हजुर यो युट्युब हो, युट्युब हजुर। अझै हालिदिनु, अझै अझै दुई पिस हजुर, धन्यवाद भयो। अरूतिर नि हालिदिन, हेल्प गरिदिनु है। के हो यो? आउँछ आउँछ यी तपाईँको नि। के हो यो? च्याउ हो, च्याउ, मसरुम मसरुम, मसरुम थोरै हालिदिनु, ट्राई गरौँ न भयो। अनि त्यो अर्को चाहिँ पनिर छ, पनिर पनिर के पनिर चिल्ली रहेछ, हालिदिनु। म चाहिँ हेल्प लिइरहेको छु अङ्कलको उयोबाट होइन, हाल्न गाह्रो भयो क्या, दुइटै हात खाली नै भएन अनि त्यही भएर। तपाईँहरूलाई स्वागत छ मेरो मुङमाङ भिडियोमा। म मुङमाङ गर्नु लागिरहेको छु है, खानेकुरै खानेकुरा लिएर।
खानेकुरा थोरै छ त मुकबाङ गर्दा त।
हजुर
मुकबाङ गर्ने खानेकुरा थोरै छ त भने।
थोरै खोइ के गर्नु, धेरै खानै सक्दिनँ भनेर नल्याएको क्या, धेरै एक्लै छु। अनि तपाईँहरू पनि गर्नुहुन्छ कि मुङबाङ?
हामी त सुप मात्रै ल्याएछौँ फेरि।
ल्याउनु न यता। आलु। यो चाहिँ मसरुमको सुप हो होइन।
ए।
प्रधानमन्त्रीज्यू त्यहीँनिर बेहुलीको छेउमा भएको चाहिँ प्रधानमन्त्रीज्यू अरे। कहाँ जानुभयो फेरि? कहाँ यता र उता कुद्दा कुद्दा हैरान भइसक्यो म। म के अरे प्रधानमन्त्रीज्यूको भाइको छोरीको बिहे रहेछ। मैले पुरै आमामा हार्ट सेपमा छ त। ए मोमो हालिदिनु न 2 पिस मात्रै मोमो। यहाँ मोमो खान आइदियो क्या अहिले स्न्याक खाँदा खाँदा 2 पिस मात्रै चाख्नु पर्यो। म त यहाँनिर गेस्ट भन्दा पनि होइन काम गर्ने मान्छे जस्तै देखिरहेको छु क्या। यसो ऐनामा हेरेको छ्या सबैजना चाहिँ आमा सजी धजी आइरहेको छ, म चाहिँ पुरै मन्त्रीको बेमार खाइदिरहेको छु। यस्तो पो हुन्छ। चिकन मोमो खान लागिरहेको छ है। म के दाइ यो के हो, के बनाउनुहुन्छ यसमा? ए यहाँ पास्ताहरू रहेछ, पास्ता खोर्सानी त्यो के के टाइपकोहरू बनाउनु हुँदो रहेछ होइन। Welcome to my mukbang video. Mukbang video बनाउँदैछु है म, खाना लागेको खाने। मेरो चाहिँ पहिलादेखि नै रहर थियो क्या मुकबाङ भिडियो बनाउने भनेको। खाएको खाइ त्यो अरूहरूको भिडियो हेर्छु नि, त्यो हेर्दै कस्तो मलाई पनि त्यस्तै गर्नु मन लाग्थ्यो क्या, अनि कहिले गर्न पनि पाएको थिएन, आज गर्न पाइरहेको छु। यो चाहिँ नान रोटी बटर लगाएको, गाजर, के को साग हो कुनि साग छ। पुलाउ चाहिँ होइन ड्राई फ्रुटहरू हालेर रहेछ नि, एउटा चाहिँ सादा खालको रहेछ नि, म चाहिँ ड्राई फ्रुट भएको ल्याएको क्या, ड्राई फ्रुट खान मन लागेर। के हो दाल काउली। मसँग चाहिँ एउटा बाजे छ होइन, म बोल्न लागेँ। बाजे तपाईँ कसको तर्फबाट आउनुभएको?
केटीपट्टिबाट।
ए केटीबाट। म चाहिँ होइन बिन बोलाइ म मेहमान, मलाई नबोलाइकन आएको, केही त हुँदैन नि? केही हुँदैन? हुन्छ?
हुँदैन हुँदैन।
केही हुँदैन? ए केही हुँदैन अरे, धन्न केही हुँदैन भन्नुभयो होइन। केटीपट्टिको अङ्कल यहाँ बसिरहनु भएको रहेछ, अनि मैले भनेको क्या ल ल केही हुँदैन खानु अरे। मलाई खानै मन लागेन, के खानु हौ यत्रो छ, म त अब यो यत्तिकै छोडिदिनु पर्ला। त्यो ऊ भइरहेको छ क्या, फेरि जबरजस्ती खादियो भने त निस्किहाल्छ नि खाँदा खाँदा होइन। यहाँ नि एउटा बाजे हुनुहुन्छ। बाजे चाहिँ कसको तर्फबाट? मलाई चाहिँ एक्कासी हनहनी ज्वरो आउन थाल्यो होइन, अनि यो चाहिँ यत्तिकै फ्याँकिदिन्छु, अनि यो चाहिँ यो केही नभएको चाहिँ प्याक गरेर घर लानु पऱ्यो भनेको क्या। किन खानेकुरा त्यति वेस्ट गर्नु भनेर क्या। अहिले त खानु मन छैन, घर गएपछि त खान सकिहालिन्छ नि होइन, घर गएपछि भोलि खान सकिन्छ। अहिले चाहिँ साँच्ची कस्तो ओभरै हनहनी भइरहेछ भनेको, गर्मी भयो जस्तो उयो भइरहेछ क्या। मैले चाहिँ रोटी प्याक गरेर होइन हाल्न लागेको यो झोलामा खोजेर, अरूहरू त्यो प्याक गर्नु त्यस्तो केही पनि रहेनछ क्या, अनि त्यही भएर मैले टिस्युले नै कभर गरिदिएको। अब हिँड्छु म त सक्दिनँ बस्न धेरै। म यहाँ भिडियो बनाउँदै नाच्दैछु, आन्टीले त भिडियो बनाउनु पो लगाउनु भयो, नाच्नु कि भिडियो बनाउनु भयो त। यी लाउनु भिडियो बन्यो। म त भिडियो बनाउनु कि नाच्नु भयो क्या, दुइटै हातमा भयो। अनि आमा ल अङ्कल पनि नाच्यो।
जाँदैछन् घरमा कुर्दा कुर्दै बज्यो 10:30, अहिलेसम्म आएन माया आउने। ठोका ठोका ठोका।
नाच्दा नाच्दा कस्तो गर्मी पो भयो, अनि त्यही भएर यहाँनिर छोडिदिएको। नाच्दै हुनुहुन्छ आन्टीहरू चाहिँ। अङ्कल तपाईँ कोपट्टिको हो? हजुर
हामी बेहुलापट्टिको।
चिन्नुभयो मलाई? ए चिन्नु नै भएन छ अङ्कलले, के बस्नु हो अब, चिन्दै चिन्नुहुन्न अरे। ए बस्दिनँ भयो, चिन्नु नै हुँदैन अरे अङ्कलले मलाई। हिँडेको म रिसाएर, चिन्दैन अरे त के बस्नु। अब गेटमा आइसकेँ म होइन, जान्छु म उता अर्को, त्यहाँ अघि म बिहान गएको थिएँ नि, हो त्यहीँनिर जान्छु होइन। बेहुला दाइ त आएर नि पार्टी सुरु भइसकेछ यहाँनिर चाहिँ। ऊ पुरै यहाँ के के पूजासुजा ऊ आफ्नै के के हो। म त घुमेर आइहालेँ बिहे हुनुन्जेल। म के गएको डिनर पनि सुरु भइसक्यो यहाँनिर त। आमामामा यो फलफुलहरू रहेछ, फलफुल तपाईँले हालिदिनुहुन्छ यही हो लाने? ए फलफुलहरू मलाई फेरि जेरी खानु भने त्यही यही लानु पर्यो। रसबेरी चाहिँ छैन? ए यति हो। ए रसबेरी चाहिँ रहेनछ, यही खानु पर्यो। अब सक्दै सक्दिनँ, ट्राई हान्छु, खाने कोसिस गर्छु। आएपछि त अब के खाली मुख जानु होइन, अलिअलि त मिठाई त खानु परिगयो। अरूभन्दा नि अब यहीँ डिनरकै बेडमा बस्नु पर्यो। यो चाहिँ के हो, टोपी, ढाका टोपी जस्तो। ए त्यो अरूहरूले यस्तोमा ओछ्याएर राखेर रहेछ होइन, त्यो फोहोर नलागोस् भनेर रहेछ क्या, यस्तो यस्तोतिर राख्ने रहेछ। के हो म चाहिँ अरू केही खानु मन नलागे भएर यस्तै यो के अरे फलफुलै खाऊँ न भनेर क्या, त्यो राम्रो हुन्छ नि त फलफुल। अन्त मिठो। यो चाहिँ के नास्पति रहेछ यो चाहिँ। मिठो रहेछ, खाँदै खान्छ च्याउ। अरू चिल्लो पिरो भन्दा चाहिँ यही फलफुलहरू राम्रो हुन्छ है, मलाई राम्रो लाग्छ, मिठो लाग्छ। फेरि यो पहेँलो चाहिँ के रहेछ, के हो कुनै मिठो लागेन। म नास्पति खान्छु, मिठो छ नास्पति चाहिँ। मैले त पुग्यो खान्न यो, यत्तिकै छोडेँ यो चाहिँ यत्तिकै होइन। टिस्यु पेपर पनि रहेनछ, टिस्युले चाहिँ अब हात यस्तो पुछ्नु पर्ने हुन्छ। टिस्यु चाहिँ उहाँ रहेछ, लु एउटा लिनु पर्यो। मलाई फेरि यहाँनिर यस्तोमा आएको बेला चाहिँ यस्तो टिस्युहरू चाहिँ धेरै जस्तो युज गर्न मन लाग्छ क्या। आइसक्रिम दिइरहेको थियो, आइसक्रिम कहाँनिर छ त्यो पनि हेरेर खान्छु। उता पनि थियो होइन, त्यतिखेर चाहिँ मलाई ज्वरो आउन जस्तो भएर होइन, हनहनी भएर त्यही भएर चाहिँ नखाएको मैले चाहिँ। यो त कस्तो होइन मेकअप गर्ने खालको जस्तो छ त है होइन, यहाँनिर कुर्सी राखेर यहाँ सामान राखेर मेकअप गर्ने जस्तै। यहाँनिर छ होइन आइसक्रिम, अब आइसक्रिम ट्राई हान्नु पर्यो। बच्चै बच्चाहरू रहेछ धेरै जस्तो। जेरी वाले भाइ साहब, हम भी क्या जेरी ट्राई कर सकते हैं बनाने के लिए?
हजुर हाँ
म चाहिँ ट्राई हान्न लागिरहेको छु होइन फर्स्ट टाइम जेरी।
ल ल ल ल ल बनाउनु।
निचार्नै गाह्रो पो हुने रहेछ। ल्या के बन्यो त, मेहेन्दी जस्तै ल्या हुँदैन रहेछ।
यस्तो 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 राख्नु त तिमी समात्नु, आफै समात्नु।
हजुर ए समात्ने?
हजुर
हजुर
तिमी हात नघुमाउनु न, आफै
ए हस्।
भयो।
दाईको काम बिग्रियो मैले गरेर। हेर्दा जति सजिलो हुन्छ त्यति नै गाह्रो हुने रहेछ क्या, नसक्ने रहेछ।
बिस्तारै बिस्तारै चलाउनु।
बिस्तारै बिस्तारै गर्नुपर्ने रहेछ। ल फेरि कस्तो छुट्टिहाल्ने रहेछ। भएन भएन है दाई, फर्स्ट टाइम हो अनि त्यही भएर भएन। हेर के जे पाइ त्यही पो भन्यो। अङ्कलले चाहिँ मेरो लागि दामी होइन ठुलो बुट्टावाले बनाइदिइरहनु भएको छ होइन जेरी।
घर लाने भनेको क्या मैले यहाँनिर खानै सक्दिनँ क्या, गुलियो। अनि यसो घरको मान्छेलाई लगिदिउँ न, यसो आफू मात्रै केही खाएर जानु भनेर चाहिँ मैले यो प्याक गर्न लागेको। अनि प्लास्टिक खोज्दा खोज्दा यत्रो सानो आइसक्रिम राख्ने कोनको त्यो प्लास्टिक भेटाएँ होइन। अनि अर्को बनाइदिइरहेको छु, यो सानो नहाल्नु अरे क्या। अब के गर्नु, यसमा त अर्को ठुलो अट्दै अट्दैन मलाई। ल यहाँनिर प्लास्टिक पनि खोजेर ल्याइदिनु भयो अङ्कलले आफै दुःख गरेर, धन्यवाद है अङ्कल। अङ्कलले गुटुटु कुदेर गएर झोला खोजेर ल्याउनु भयो होइन। मेरो यहाँ अर्को झोला छ, अब यसमा त प्लास्टिक बिनै राख्यो भने त तेलहरू लाग्छ नि त। आइसक्रिम खाँदैछु। अगाडि चाहिँ सेतो खालको सादा खालको थियो होइन, अनि पछि चाहिँ यो ल्याउनु भयो, अनि यही खाएको क्या, दामी मिठो छ। अनि अरू केही यहीँनिर खानु मन लागेन कि, अनि कस्तो केही नखाएर जानुभन्दा त यसो आएपछि त केही लगी नै हालौँ न भनेर म चाहिँ यहाँ झोलामा होइन त्यही रसबुटी भन्न आएछ, जेरी प्याक गरेर आएको। अनि रोटी त उतैबाट ल्याएको थिएँ, त्यही रोटी छ यहाँनिर। आज 10वटा पार्टी प्यालेस भ्याउने भनेको दुईवटा मात्रै पार्टी प्यालेस भ्याएँ होइन। अब भयो भने अर्को पार्टी प्यालेस पनि जान्छु। ए म त बिर्सिरहेको, म त बाबालाई सुगर छ भनेर बिर्सिरहेको जेरी हालेर ल्याएछु। अनि हाम्रो दिदीले झन् चिनी नै खाँदैन भन्ने बिर्सेछु क्या, बिर्सेछु म घरमा लाने भन्दाखेरि म झन् त्यसै मलाई त त्यो जेरी नै मन पर्दैन होइन, त्यत्तिकै बोकेर ल्याइरहेको छ। अब यो के गर्नु भइरहेछ क्या। म चाहिँ अर्को पार्टी प्यालेसमा आएँ होइन, योसँग तिनवटा हुन्छ पार्टी प्यालेस। यहाँनिर औरिकल खै इभेन्ट्स त्यस्तै के लेखेको छ। यहाँ त सकियो क्या, अब जे होस् एन्ट्री लिन्छु, सकेको छ कि छैन। जानु पऱ्यो भित्र, सकिन लागेको कि क्या हो ल्या। म ए त्यहाँ दुलहन दुलहनी चाहिँ त्यहाँ हुनुहुन्छ। अनि यहाँनिर छ welcome to the wedding. र एन्ट्री लिने ठाउँमा चाहिँ क्या दामी रहेछ होइन, फुलै फुल छ हेर, नक्कली फुल रहेछ, नक्कली फुल रहेछ, दामी रहेछ हिँड्ने ठाउँमा क्या। भर्याङ छ यहाँदेखि होइन, त्यहाँनिर खाजा खाना के के खाने हो त्यो छ। सक्सेस भइरहेको छ मेरो तिनवटा। माथि जानु पऱ्यो, के छ खानेकुरा यसो हेरौँ न होइन, मन लाग्यो भने खान्छु। हेलो बाजे नमस्ते, चिन्नुभयो मलाई? चिन्नु भएन? मैले पनि चिनिनँ बाजेलाई। जान्छ है, मैले पनि चिनिनँ बाजेलाई, माया लाग्दो अनुहार क्या, चिनिनँ त नानीलाई। यो चाहिँ के आगो बालेको हो, कस्तो कोइलै कोइला, अनि त्यसको त्यो राख निस्केको देखाइरहेछ भने डिजाइन मात्रै हो कि साँच्चीकै त्यो तातो पनि आउँछ थाहा छैन त्यो चाहिँ अरू होइन। दामी छ यहाँ पनि, यो नि राम्रै रहेछ पार्टी प्यालेस। यहाँ मिल्क टी रहेछ होइन, यसो ट्राई हानौँ न कस्तो छ। अघिदेखि मैले चिया चाहिँ खाएको छुइनँ होइन, अब कसरी गर्नु हौ। चिनी आमा चिनी त धेरै हुन्छ यति त। ल्या सकेछ, सकेछ क्या यो ब्ल्याक टी नै खानु पर्यो। अब यहाँ आएपछि के खाली मुख जानु होइन, केही न केही खानु परिगयो नि, त्यही भएर म चाहिँ यहाँनिर अलिकति पास्ता र अरू केही खानेकुरा चाहिँ यो ट्राई गर्न लागिरहेको छु होइन। आमामामा के हो मान्छे तर्सिने गरी बजाउँछ त। अब यो पापड खानु पऱ्यो, पापड खाँदा खाँदा कुन चाहिँको झापड खानु भेट छैन मैले अहिले, यति ट्राई गर्छु भयो। अरूहरू त यस्तो यस्तो रहेछ, नखाम होला यो के हो यो। सबैजनाले खाएर गइसक्यो, अब म मेरो पालि हो खाने चाहिँ। पास्ता ट्राई गर्नु लागिरहेको छ मैले। के विधि गुलियो हो यो पास्ता, पिरो खान मन लागिरहेको छ अनि गुलियो न गुलियो उयो हालेको रहेछ क्या, गुलियो त्यो सस हुन्छ नि, त्यो सस हालेर रहेछ। पापड खानु भयो, म त खाँदिनँ, पिरो होला भनेर पास्ता खाएको, गुलियो न गुलियो रहेछ, त्यही भएर यतिकै छोडिदिएर हिँडेको, नखाने भयो। दही रहेछ, दही पनि अलिकति मिठाई हालिदिउँ न त। दही ठिकै मिठो रहेछ। आइसक्रिम ट्राई गर्नु ठिक ठिकै छ, अर्कै फ्लेभरको रहेछ। म चाहिँ त्यो पार्टी प्यालेसबाट निस्केको होइन, त्यहाँ त्यही एउटै बिल्डिङमा क्या दुईवटा पार्टी प्यालेस रहेछ, माथि र तलको होइन, सेकेन्ड र थर्डको। अनि एउटामा चाहिँ छिरेँ, अनि त्यो माथि चाहिँ के रहेछ दुवै एउटै होला भनेको, अनि होइन रहेछ, दुवै छुट्टा छुट्टै रहेछ। अनि माथि पनि जान खोजेको, त्यहाँ चाहिँ सेक्युरिटी गार्ड हुनुहुन्थ्यो। अनि तपाईँ कुनपट्टिको हो भन्नुभयो, अनि म त के भन्नु के भन्नुभयो, अनि के अरे के भन्छ त्यसको खै जे भयो नि त्यो एउटा नाम भनिरहनु भएको थियो अनि मैले केही नाम थाहा नभएको भएर अँ मात्रै भनिदिएको। ए त्यसो भए त त्यो त यहाँ तलपाटी हो, यो माथिको छुट्टै हो, माथिकोमा छिर्न पाउँदैन अरे। अनि त्यो पनि यसो हेर्न छिर्न पाउँदैन भनेको, अँ हुँदैन फेरि कम्प्लेन्टहरू आउँछ गाली गर्छ भन्नुभयो। अनि ए हस् हस् भनेर अनि चुपचाप हिँडिदिएको क्या। झन् म त्यो इन्भाइट बिनै आएको भन्ने थाहा पायो भने त झन् मलाई त धक्कै मारेर ढकालेर निकालिदिन्थ्यो होला क्या त्यहाँबाट। अर्को यहाँनिर चाहिँ सीमा पार्टी प्यालेस भन्ने पनि छ रहेछ होइन, यहीँ गल्लीमा खोज्दै हिँडिरहेको छु म। यता यता जानु भन्नुभएको थियो, अब यो कुन बाटो आयो अब घर चाहिँ कहाँबाट फर्किने हो कुनै। यही हो सीमा पार्टी प्यालेस होइन, यहाँ सीमा पार्टी प्यालेसमा त आएँ होइन, पार्टी नै रहेन रहेछ, बिहे नै रहेन रहेछ। आज झन् सबैतिर त्यो उयो भएर क्या, त्यो साइड भएर बिहेको होइन, त्यो उयो माहौल भएर नै अरूतिर जाँदा पनि मजाले बिहे नै भइरहेको थियो होइन। पार्टी प्यालेसमा जाँदा पनि त्यस्तो बिहेकै उयो माहौल थियो, यहाँ पनि हुन्छ होला भनेर आश ल्याएको, यहाँ चाहिँ भएन। झन् यहाँनिर चाहिँ आउन यति तकलिफ होइन, मलाई बल्ल तल हिँडेर आएको भएन। अब म घरतिर लाग्छु, योभन्दा उतानिर नजिक नजिक कहीँ छैन नि त। फाइनली म घर पनि आइसकेँ होइन, धेरै थकाइ लाग्यो मलाई, त्यहाँभन्दा अरू कहीँ जानै मन लागेन होइन। घर आएँ, 10वटा ठाउँमा जान्छु भनेर सोचिरहेको थिएँ होइन, भनी पनि रहेको थिएँ, अनि सकिनँ होइन, च्यालेन्ज पुरा नै भएन। जे भयो नि जतिवटामा गएँ नि त्यहाँ चाहिँ गएर खान सकेँ, त्यही हो। ल सबैजनालाई बाई बाई।